श्री गणेशाय नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ततो जयमुदीरयेत्। श्री स्वस्थानी व्रतकथा अथ त्रयोविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त नवराज ब्राह्मण आफ्ना पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले आफ्नी सासू गोमासित भनिन्, हे माता, म मेरा माइत नगएको धेरै दिन भयो। यहाँ खाने अन्न छैन, लगाउने वस्त्र छैन, अर्कासित मागी कति दिन निर्वाह गर्नु। यस कारणले अलिक दिन म माइत बसी आउँछु। तपाईँले आफ्नो शरीरको र घरको सम्हार गर्नु। तपाईँका पुत्र आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै हुनेछ भनी गोमालाई प्रणाम गरी माइत गइन्। अनि पछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुकरूप श्री महादेवले श्राप दिएको सम्झी भन्न लागिन्, 7 वर्षका उमेरमा 70 वर्षका बुढासित विवाह भयो। उनै पनि भिक्षा माग्न गएका फर्केनन्। पुत्रको मुखेरी कष्ट बिर्सिरहेकी थिएँ, आज उसले पनि छाडी गयो, बुहारीले पनि छाडी गई। हरे, यस्ता अवस्थामा परे। म कस्ती अभागिनी रहेछु। त्यस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिन, त्यो अपराध क्षमा गर्नुहोस्। हे शशिशेखर, तपाईँलाई कोटी कोटी नमस्कार छ। मेरो रक्षा गर्नुहोस् कि यो प्राण लिनुहोस्। यसरी गोमा कराई बौलाही जस्ती भई हिँड्न लागिन् र त्यो कुरा कैलाश पर्वतमा पार्वतीले थाहा पाई श्री महादेवको आनन्दको समयमा बिन्ती गर्न लागिन्, हे प्रभु, हेर्नुहोस् गोमा ब्राह्मणीको कष्ट, त्यो पनि हजुरकै स्त्री हो। त्यसलाई त्यस्ता अवस्थामा नपारी बक्सियोस्। मलाई ज्यादै माया लाग्यो। हे दयासागर, त्यसको म केही उपाय गरौँ कि आज्ञा पाए श्री स्वस्थानी परमेश्वरीको व्रत गराई दुःखका समुद्रबाट पार गराउँ कि? यस्ता पार्वतीका वचन सुनि श्री महादेवले बेस भन्यो, त्यसै गर भनी आज्ञा दिनुभयो र पार्वतीले सप्तऋषिहरूलाई डाकी भनिन्, हे ऋषि हो, तिमीहरू मर्त्यलोकमा जाओ र चन्द्रज्योति नगरमा गोमा नामकी एक ब्राह्मणी साह्रै दुखिनी छ, त्यसलाई श्री स्वस्थानीको व्रत गराई आओ। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले गोमा ब्राह्मणी दुःखबाट पार होली भनी सबै विधि बताइन्। त्यस्तो आज्ञा पाई सप्तऋषिहरू हस भनी मर्त्यलोकमा गए र चन्द्रज्योति नगरमा पुगी बाहिर गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनी सोधे। उनीहरूले जवाफ दिए, चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही छैनन्, सबै सुखमा छन्। सहर बाहिर गोमा नामकी एक ब्राह्मणी छन् जुन साह्रै दुखी छन्, उहाँ गई सोध भनी घर देखाइदिए। सप्तऋषिले पनि गोमाका घर गई बोलाए र गोमाले सुनि बाहिर आई हेर्दा सप्तऋषिलाई देखि प्रणाम गरी भित्र डाँकी लगी पिर्कामा बसाली, हे ऋषिश्वर, मेरा घरमा आई म जस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभएको हो आज्ञा गर्नुहोस् भनिन्। उनीहरूले, हे गोमा, तिमी साह्रै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आएका हौँ। एक चित्त भई सुन, सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको यो व्रत हो। पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नु। हातगोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, अक्षता, फूल, सुपारी, पान, थरीथरीका सामग्री सबै 7800 तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। सिन्दुर, रक्तचन्दन र फुलमाला पहिराउनु।
धूप, दीप, नैवेद्य, मेवा, मिष्टान्न, कस्तुरी, वस्त्र र भेटी चढाउनु। श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। कथा सुन्नु, अरूलाई पनि सुनाउनु। सुन्ने कोही नभए आफै भन्नु, आफैले सुन्नु। आफ्नो ओछ्यान, खाट, चर्खा, उइटा र धनु राखेर सुनाउनु। त्यसपछि जुन इच्छाले आफूले व्रत गरेको छ, मेरो फलानुकामना सिद्ध होस् भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ्य दिनु। ध्यान, जप र स्तोत्र पाठ गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती छन् भने सुवर्ण वर्णदीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासन समासीनां सर्वालङ्कार भूषितां नीलोत्पलाभां वामे च दक्षिणे वरदाभयां खड्ग चर्मधरां चोर्ध्वे वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेत् वृषकेतुना एवं ध्यायेन् महादेवीं स्वस्थानी जगदीश्वरीं, स्वस्थानीं जगदीश्वरीं। सुनको जस्तै पहेँलो वर्णले झलमल्ल परेकी, तीन नेत्र भएकी, कमलको फूल जस्तै मुख भएकी, सिंहासनमा बसेकी, रङ्ग बिरङ्गका अलङ्कार लगाएकी, चार हात भएकी, बायाँतिरका दुई हातमा अभय मुद्रा र निलो कमल लिएकी, दाहिनेतिरका हातमा वर र अभय मुद्रा, खड्ग र ढाल लिएकी, यस्ती चतुर्भुजी श्री स्वस्थानी परमेश्वरीलाई सम्झी त्यहाँ मेरो पूजा गर्नु भनी श्री महादेवले आज्ञा गर्नुभएको छ। यस्ती जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको मनले ध्यान गरी स्तोत्र पाठ गर्नु। नमस्तेस्तु जगन्मात स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी व्रतं पूर्णं तवाज्ञया, व्रतं पूर्णं तवाज्ञया। हे जगन्माता स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकको मङ्गल गर्ने तपाईका प्रसादले मेरो व्रत पूर्ण भयो भनी प्रसाद झिक्नु। उनै अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 चनै, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो फलानुकामना सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रातमा जागराम भई बस्नु। त्यति गरेपछि श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले तिम्रा सबै दुःख नाश होलान्, अन्यथा नमान। यस व्रतका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाइन्। अब हामी जान्छौँ भने र गोमाले त्यो व्रत विधि सुन्दा खुसी भएर, हे सप्तऋषीश्वर, तपाईहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि सुने। म यस्ती दुखिनीका घरमा केही वस्तु छैन, केले तपाईहरूलाई आदर सत्कार गरौँ? पसलबाट पान किनी ल्याउँछु अनि जानुहोला भनी चर्खामा रहेको धागोको लरिया लिई निस्किन्। सप्तऋषिहरूलाई गोमा ब्राह्मणीको कष्ट देख्दा साह्रै दया लाग्यो र आफूले बसेका पीडामुनि 7वटा सुनका कौडी छाडी गए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां व्रतोपदेशो नाम द्वाविंशो अध्याय। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन वीक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।